यहाँ चाहिँ धेरै हल्ला गर्नु भएन, सुतेको फ्याउरो चाहिँ फेरि उठेर भाग्न सक्छ। केटी हेर्न जानु लाग्यो म चाहिँ, केटी आदिवासी केटी महिला हेर्न जानु लाग्यो। यहाँबाट पनि देखिँदो रहेछ स्पष्ट। अहिले चाहिँ छौँ हामी यहाँ बाघको मूर्ति छेउमा। ओके,
हवा के झोंके आज मौसम से रूठ गए, गुलों की शोखी।
hello guys, welcome back to my new vlog. आज चाहिँ म चाहिँ कहाँ छु भनेर तपाईँहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सोमेश्वर धाममा आएका छौँ। इन्डिया नेपालको बोर्डर नजिकै पर्छ। यो चाहिँ चितवनको मेरो टोलीहरू चाहिँ त्यहाँ अगाडि छ होइन। पुरै मलाई चाहिँ क्यामेरा लिएर बस्यो भएर चाहिँ पुरै जिस्काइरहेको छ होइन। ओके, लिभ it. अनि कहाँ पुगिरहेको थिएँ, ए यो चाहिँ चितवनको चाहिँ दक्षिणी साइडमा पर्छ, जुन चाहिँ इन्डिया नेपालको चाहिँ बोर्डर नजिक पर्छ। नेपालमा पनि सोमेश्वर धाम छ, इन्डियामा पनि रहेको छ एउटा सोमेश्वर धाम। यस्तै के छ, लगभग लगभग सिमानाको चाहिँ नजिक नजिकै पर्छ। अनि यहाँको चाहिँ खासियत भन्दाखेरि स्पेसालिटी चाहिँ मलाई चाहिँ एउटा भाइले चाहिँ यहीँ माडी बस्ने विशाल भाइले चाहिँ जानु भन्दै थियो, यहाँ चाहिँ ढुङ्गा खोपेर मूर्तिहरू बनाएको छ भन्दै थियो। त्यो चाहिँ मैले चाहिँ टिकटकमा चाहिँ देखेको थिएँ। यहाँ अगाडि चाहिँ गेट छ, त्यो भाइ चाहिँ त्यहाँ बुझ्न गइरहेको छ। अनि मेरो केटाहरू चाहिँ यहाँ छ होइन, खाजा खानलाई तयारी गर्दैछ। अनि हामी चाहिँ यहाँ छौँ। वेदर कन्डिसन अलिक त्यही छ, अलिकति तुवालो लागिरहेको छ, धमिलो धमिलो छ, त्यही भएर चाहिँ कस्तो आइरहेको छ भिडियो क्वालिटी पनि मैले कपाल भनेको छु, त्यही भएर टोपी लगाइरहेको छु। ओके, ल लास्टै हतार भइरहेको छ होइन। ल ठिक छ,
छैन।
हतार हो, ठिक छ नि। के छ मगर सोल्टी, हतार भयो?
ठिक छ गुरु।
पोलपाल गरेर हो, भोक चाहिँ अति लागेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ है त। ल अनि ठकुन यो एकचोटि त्यहाँ सोध्न पनि ठिक छ। ल अहिले चाहिँ हामी चाहिँ यहाँ सोमेश्वर गढीको चाहिँ इन्ट्री पोइन्टमा छौँ। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ। मेरो टोलीहरू चाहिँ अगाडि गइसक्यो। Let's see. हरेक मूर्तिहरूमा चाहिँ बनाउने मान्छेको नाम लेखे जस्तो छ। अनि यो फक्रिन लागेको गुलाबको कोपिला भनेको छ। यसमा चाहिँ यहाँ चाहिँ सुनिता राणा भनेर लेखेको छ, सुनिता राणा 019। यो चाहिँ मुटु। एकछिन है, एक्सक्युज मी, सरी। ल रहेको छ शालिग्रामको चाहिँ बाघको आकृति छ यहाँ चाहिँ। सरी, म यहाँबाट पनि देखिँदो रहेछ स्पष्ट। अहिले चाहिँ छौँ हामी यहाँ बाघको मूर्ति छेउमा। ओके, अष्टवक्र ऋषि रे। ट्याक्कै यहाँ चाहिँ अष्टवक्र ऋषि त हुने प्रयास चाहिँ। ए यहाँ चाहिँ पुरै हात यो भित्रबाट चाहिँ बाहिर निस्किने उ गर्दैछ होइन। यहाँ चाहिँ रहेको छ पानी खाने ठाउँ पनि धारो बनाएको रहेछ, पानी खाइदिउँ होइन। के रहेछ र मगर सोल्टी? हो र, हामी हेरिदिउँ न त होइन, अरूले नहेरेको चिज। ए हात्तीको शिर रहेछ, यो चाहिँ कुवा रहेछ हात्तीको शिर। अनि यहाँ चाहिँ हात्तीको चाहिँ डिजाइन गरेको रहेछ। ह्यान्डसम ह्यान्डसम फोटो निकाल्ने ट्याक्क लगाएर। ल हेर, सिन्जाली पुरै घाइ गरिरहेको छ, के हो? ढुङ्गा कुदेर चराको घर रे यहाँ चाहिँ। कस्तो राम्रो कि। हामी चाहिँ केटी हेर्न जानु लाग्यो, म चाहिँ केटी आदिवासी केटी महिला हेर्न जानु लाग्यो। फेरि अरू खालको होइन नि, फेरि यस्तो आदिवासी महिला। हे को केटी हेर्न जाला भनेर दङ पऱ्यो होला त्यो मान्छेहरू। यहाँ चाहिँ पाप र धर्म परीक्षण गर्ने पहल रहेछ, सायद यहाँबाट छिर्ने होला होइन। कहाँ गयो यो पहलबाट, तर हामी चाहिँ अहिले चाहिँ छिरेनौँ है।
यहाँबाट छिर्ने होला सायद।
यहाँ चाहिँ धेरै हल्ला गर्नु भएन। यहाँ चाहिँ फेरि यो सुतेको फ्याउरो चाहिँ फेरि उठेर भाग्न सक्छ होइन। यो चाहिँ सुतेको फ्याउरो, यो चाहिँ शिव भगवान्ले सतीलाई बोकेको।
गाँठो यहाँबाट चाहिँ 750 मिटर रहेको छ अगाडि। थाकिसक्यो, पसिना आइरहेछ होइन त तामाङ दाइ?
हेलो,
तपाईँलाई चाहिँ तपाईँ पनि मकवानपुर के अरे कता मकवानपुर होइन, पहिलोचोटि यहाँ सोमेश्वर धाममा चाहिँ भ्रमण गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
मकवानपुर भ्रमण गर्दैछु। मलाई यो भ्रमण स्थलमा चाहिँ के लागिरह भन्दाखेरि चाहिँ आफूलाई अनौठो ठाउँमा आयो जस्तो लागिरह, त्योभन्दा अरू केही छैन।
हो
आफै बोल्छ।
चित्र आफै बोल्छ अरे। परि चाहिँ यहाँ चाहिँ बाइपङ्खी भएर वाउ, what an art यार, डेन्जर बनाएको छ। यहाँ चाहिँ शिवजी, शिव भगवान् हुनुहुन्छ यहाँ चाहिँ। अहिले हामी चाहिँ यहाँ छौँ। यो पार्कबाट चाहिँ अब यहाँबाट चाहिँ यो गोरेटो बाटो सुरु भयो। हामी चाहिँ पुरै गोरेटो बाटोमा हिँडिरहेको छौँ। गर्मी भयो, सर्ट खोल्नुपर्ने अवस्था है। 45 नम्बर सीमा ओ पिल्लर
सीमा नै हो नि भाइ,
10 गएको 45 नम्बरको सीमा।
को हुन्छ भारततिर अगाडि
यस्तो यहाँ एउटा भन्ज्याङ जस्तो आइपुगेको छ, भन्ज्याङ जस्तो ठाउँमा आइपुग्यो अहिले हामी। यहाँ चाहिँ यस्तो छ होइन, यो चाहिँ शिवलिङ्ग 15 मिटर, यहाँ चाहिँ शिवलिङ्ग रहेछ। अनि त्यसपछि यहाँबाट चाहिँ अगाडि चाहिँ 45 नम्बरको पिल्लर छ भने अब यतापट्टि यो दाहिनेतिर चाहिँ अब यो साइडमा चाहिँ अब 46 नम्बरको पिल्लर छ भनेको छ। अनि सोमेश्वर कालिका मन्दिर चाहिँ 501 मिटर सिधा अगाडि चाहिँ भारत पर्छ यहाँबाट भारत। अनि यहाँ के लेखेको छ भन्दाखेरि यो चाहिँ यहाँ फोहोर व्यवस्थापनको लागि यस्तो ठाउँ बनाएको रहेछ। यहाँ लेखेको रहेछ 45 नम्बर सीमा 1 किलोमिटर अगाडि पादुका स्थान रे। के हो पादुका स्थान भनेको? अब यता पारी चाहिँ इन्डिया भयो। हेर्दा हेर्दा यति नजिक पनि आइसकेको छ हामी, भारतको हो नेपालकै रहेछ। यो पूजा लाग्दाखेरिको होला है, यो टहरा बनाएको, स्थल बनाएको। मलाई विशालले तपाईँ अलिअलि भिडियो सिडियो बनाएर हान्छ सोमेश्वरको अहिलेसम्म बनाएन कसैले नि, एउटा दुइटा भन्दा भएन भन्दै थिएँ, जानु भन्दै थिएँ, आउनु तपाईँ र म हाम्रो घर बसौँ ल,
खासमा आएको भिडियो बनाउने खिच्छन्, फोटो खिच्छन्, यता दुइटा हाल्छन्।
अनि जाम्ला माछा खाम्ला भन्दै थिएँ। म माथिको माथि भइहालेपछि आउनै पाएन। के बेला जात्रा लाग्छ यहाँ चाहिँ भाइ?
यो खासै जात्रा त्यही चैतको बेला शिवधाम मन्दिर जाने बेला।
चैत? ए यहाँबाट पारी चाहिँ इन्डिया होइन, रस घुराउँ ढुङ्गा अरे। यो चाहिँ पुरै खोपेर बनाएको छ यहाँ। यो चाहिँ धेरै पुरानो छ भन्छ होइन। अब यहाँ चाहिँ मैले चाहिँ मेरो नाम लेख्छु अब ट्याक्क लगाएर होइन, ट्याक्क लगाएर होइन, मेरो नाम लेख्नु पऱ्यो नि त होइन।
स्विमिङ पुल
यसो यहाँ फेरि कुन चाहिँले पहिले ए लेखिसकेको छ, म त्यो एलाई चाहिँ मेट्दिनँ, जस्ट म यहाँ मेरो नाम लेख्छु। ओ अलि नदेखिँदो रहेछ त यार।
लक्ष्य के हो गुरु तपाईँको
न यसो हल्का फुल्का भिडियो हाल्छु नि त मैले।
युट्युबमा
भन्नु नि कुरा हामी
कतिको आइरहेको सस्ता सस्ता भएन।
छैन। ओइ अनिल लेख्यो, अलि नदेखिँदो रहेछ यहाँनिर। कहिले आइन्छ होला है, तर आइन्छ होला यहाँनिर आयो भने। यहाँ कस्तो पहिलाको चौतारा होला है, यहाँ मान्छे जम्मा गरेर के के भन्थ्यो होला है, कति पुरानो होला है यो। हेर न त्यो पहिलाको रुख चाहिँ पुरै मारिसक्यो क्या अर्को पिपलले। पिपल होइन त, पिपल नै होइन क्या यार, के हो डुम्री हो के हो यार, कस्तो पुरै खाइसक्यो, पुरानो पुरानो रुख चाहिँ खाइसक्यो
बाउबाजेकै पालो।
ऊ बेलाको। हो चितवनमा पनि यस्तो उकालो छ साथीहरू, हेर्नुहोस् तपाईँहरू। सहरको बसाइ भएको मान्छेहरूलाई चाहिँ अचम्मचकित हुन्छ, चितवनवासीलाई पनि अचम्मचकित हुन्छ होइन। त्यो पनि ठाउँ छ चिराइचुली होइन सबसे हाइट राम भाइ, चिराइचुली होइन सबसे हाइट। फाइनल्ली हामी आइपुग्यौँ यहाँ। कहाँ आइपुग्यौँ भन्दाखेरि सोमेश्वर कालिका मन्दिरमा आइसक्यौँ। यहाँको नजारा चाहिँ यस्तो छ होइन, भ्यू चाहिँ। ओ
यहाँबाट 1 किलोमिटर।
राम्रो आउँदैन त्यो त भिडियोको लागि मात्रै।
एउटा हान्छ उसलाई, अर्कोबाट आउँछ।
कस्तो लागिरहेछ सिन्जाली यो ठाउँ?
एकदम गुड लागिरहेको।
यहाँ चाहिँ के आएर खिच्नुपर्ने हो ग्रुप फोटो होइन, एक्का लगाएर यताउता। म गएर यता बसेर छुट्या छैन।
ल जाउँ, ल जाउँ अरे जाउँ।
क्यामेराम्यानहरू चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ मेरो।
त्यही दाहिने पारेर झराउँछ।
के अरे चैते दसैँमा 9 दिन लाग्छ जात्रा?
त्यही हो। त्यही।
त्यहीँ जात्रा लाग्दाखेरि यहाँ लाग्ने हो?
हजुर हजुर, त्यही जात्रा लाग्दा त्यही जात्रा।
तपाईँको घर चाहिँ यहाँ तल हो?
मेरो घर यहाँ बिरन्ची।
तपाईँहरूको यहाँ पालै पालो हुन्छ कि तपाईँ एक्लै हेर्नुहुन्छ यहाँ?
पालै पालो दुईजना।
पालै पालो हुन्छ? राज्यले तलब दिन्छ, सरकारले कसरी दिन्छ तपाईँहरूले?
अहिले उहाँको चाहिँ 15,000 हो, मेरो चाहिँ 11.5।
ए यही सम्बन्धी पढेको हुन्छ कि?
पढेको त छैन म, देखदेख गर्ने हो।
ए तपाईँहरू कुन कास्टको हो? थारू हो?
म थारू हो, उहाँ चाहिँ बाहुन।
ए अर्को नि, अर्को मान्छे? ए यहीँ नै बस्छ तपाईँहरू?
तल गोलघर
यही घरमा
होइन, तल गोलघर।
तल त्यो गेट बनाइरहेको ठाउँमा?
हजुर।
ए ल, हामी चाहिँ अब यो ठाउँ छोडेर जाँदैछौँ।
यता। हेलो हेलो हेलो, अब हामी फर्किसक्यौँ।
यो चाहिँ पानीको व्यवस्थाको लागि रहेछ, 5 वटा ड्रम। ओके, हामी चाहिँ अहिले चाहिँ सोमेश्वर मन्दिर चाहिँ अवलोकन गरेर फर्किसकेका छौँ। एकदम ऐतिहासिक पृष्ठभूमि रहेको त्यो अहिलेको पानीको चाहिँ धारा रहेको छ। राम्रो सुविधा दिएको रहेछ होइन। खाइदिउँ न त अब होइन, पानी खाएर। यो चाहिँ संसारको सबैभन्दा पुरानो शिवलिङ्ग भनेको छ। कस्तो राम्रो आएको मेरो क्यामेराबाट आज, यता हेर त। ओ सेट, भनेपछि तिमी नि यहाँसम्म चाहिँ आएको थिएन, चितवनवासी भएर नआएको यार।
यहाँ त आएको थिएन,
हामी उहाँ गोर्खाको आयो, कहाँ खोटाङ कता कतातिर आइसक्यो टोलीहरू। त्यो नरेश भएर ऊ चाहिँ तलै छ।
तिनीहरू चाहिँ आएन है।
त्यो भयो भने मौकाले ठाउँ हेर्न पाइयो है।
एउटा ग्रुपिङ चाहिँ हान्नुपर्ने हो
तल उसमा गेटमा हान्नुपर्छ ग्रुपिङ, माथि हानिएन है राजकुमार दाइ।
गेटमा, यहाँ पनि
तल गेटमा एउटा ग्रुपिङ फोटो हान्नुपर्छ कि, ग्रुपको फोटो के।
ग्रुपिङ।
त्यो सोल्टिन के अरे मलाई देखाउनु।
सम्झन बिर्सन सलल
तमु सरको सोल्टिन छ कि छैन? यसो सोल्टिन छ भने मलाई हेर है, म खाली छु ट्याक्क। उसको सोल्टिनहरू छ भनेदेखि मलाई
दुइटा हुन आइरहेको छ। घरको चाहिँ भ्याउन आइरहेको छ कि।
म खाली छु एकदम प्योर है, सम्पर्क राख्नु होला ट्याक्क। बुझ्यो नि कुरो सोल्टिनीहरू के के नामको छ, यसो फ्रेन्ड रिक्वेस्ट पठाउने, फेसबुकतिर सर्च गर्ने, ट्याक्क हेरिहाले हुन्छ। अहिले नै अहिलेको जमानामा यत्तिको ह्यान्डसम केटा पाउनु भनेको भाग्यमानी हो। त्यो आवाज आउँछ आउँदैन,
हजुर,
आवाज आउनु चाहिँ ठिकै छ, नआउनु चाहिँ कहाँ हेर्नु नियर भोलिएको।
यो चाहिँ हामी चाहिँ म छिरेँ है त, म घरमा भाभी सर लान उता
गुरुबा एकदम यहाँ पाप र धर्म परीक्षण गर्दै हुनुहुन्छ हाम्रो गुरुबाले।
अर्कै बाटै बाटो लाग्ने भयो त।
गुरुबाले धर्मको पर्खाललाई पार गर्नुभएको छ। एकदम धर्मती हुनुहुन्छ है धर्म।
जति पाप गरे नि यहाँ चाहिँ धर्मात्मी नै साबित भएँ म होइन। ओके ल भयो, जाउँ।
हो यो पार्क, यहाँ पार्कदेखि चाहिँ माथि जाने बेलामा चाहिँ यहाँ तल जस्तो खुड्किलो खुड्किलो छैन होइन त, कुलुङ सोल्टी मगर सोल्टी। अनि यहाँबाट माथि जाने बाटो चाहिँ सबै त्यो गाउँघरको गोरेटो बाटो जस्तै खुड्किलो खुड्किलो छ।
एकदम बाबाल
यहाँबाट चाहिँ यस्तो बाटो सुरु हुन्छ होइन त।
यो के बलिखाङको कसको मूर्ति अरे यो?
के बस्नेत भन्थ्यो अहिले सर्च गर्नु पर्यो।
ए इमान सिंह बस्नेको अहिले भन्नु
इमान सिंह बस्नेत त
यो पुरै उसको रहेछ है।
तामा पित्तलको
यो मूर्तिको चाहिँ पुरै राम्रो बनाएर छ, तर यहाँ तरबार चाहिँ भाँचिएछ। ठिक छ। यहाँबाट चाहिँ फेरि माथि चाहिँ गोरेटो बाटो सुरु हुन्छ। यहाँबाट तल चाहिँ हाम्रो खुड्किलो खुड्किलो ओह्रालो ओह्रालो झर्छ। यहाँदेखि तलको गेटसम्म चाहिँ पुरै के छ त भन्दाखेरि ढुङ्गा खोपेर चाहिँ विभिन्न आकृतिहरू बनाएको छ।
सोच्नै नसक्ने मान्छे।
कुन मोबाइल गुरु?
ल
ल बस।
नेपालको झन्डा यस्तो रहेको छ। ए यता चाहिँ हो कि के लाइटिङ आएको छ।
आशा।
यहाँ चाहिँ मेरो ग्रुप मेम्बरहरू हुनुहुन्छ, साथीहरू, मगर सोल्टी, गुरुङ सोल्टी, राई सोल्टी, भुजेल सोल्टी, मगर सोल्टी, के अरे चपाई सोल्टी, यता हाम्रो गाइड। ओके, लगभग अब हाम्रो चाहिँ सोमेश्वरको भ्रमण चाहिँ सकिसकेको छ। कस्तो राम्रो राम्रो।
भी दिल का हाल जरा सवार लूं, सवार लूं, सवार लूं।